सम्पूर्णमा राधे राधे। म सुधा आज पनि तपाईँहरूलाई भागवत कथा श्रवण गर्न आइसकेको छु। हिजो मैले तपाईँहरूलाई 24औं पञ्चम स्कन्धको पहिलो अध्यायको 24औं श्लोकसम्म कथा श्रवण सुनाए, 23औं श्लोकसम्म कथा सुनाएको थिएँ र आज म त्यहीँबाट नै कथा सुरु गरेर हजुरहरूलाई पहिलो अध्यायको कथा श्रवण गराउनेछु र अब म सुरु गर्छु। तदनन्तर उनले प्रजापति विश्वकर्माकी पुत्री बर्हिष्मतीसित विवाह गरे। उनीबाट उनका 10 पुत्र भए। ती सब उनैका समान शीलवान, गुणी, कर्मनिष्ठ, रूप स्वरूपवान, पराक्रमी थिए। तीबाट सबैभन्दा कान्छी ऊर्जस्वती नामकी कन्या पनि जन्मिन्। पुत्रहरूको नाम अग्निनन्द, इध्मजिह्व, यज्ञबाहु, महावीर, हिरण्यरेता, कृतपृष्ठ, सवन, मेघतिथि, वीतिहोत्र र कवि थिए। यी सब नाम अग्निका पनि हुन्। यिनमा कवि, महावीर र सवन यी तीन नैष्ठिक ब्रह्मचारी थिए। यिनीहरूले बाल्यावस्थाबाट नै आत्मविद्याको अभ्यास गर्दै अन्तमा सन्यास धर्म नै स्वीकार गरे। यी निवृत्तिपरायण महर्षिहरूले सन्यासश्रममा रहँदा नै समस्त जीवहरूको अधिष्ठान भगवत बन्धनबाट डराएका मानिसहरूलाई आश्रय दिनुहुने भगवान वासुदेवको परम सुन्दर चरणबिन्दुहरूको चिन्तन गरे। त्यसबाट प्राप्त भएको अखण्ड एवं श्रेष्ठ भक्ति योगद्वारा तिनको अन्तःकरण सर्वदा शुद्ध हुन गयो। र त्यसमा श्री भगवानको आविर्भाव भयो। तब देहादि उपाधिको निवृत्ति हुनाले तिनको आत्माले सम्पूर्ण जीवहरूको आत्मभूत प्रत्यगात्मासँग एकी भाव प्राप्त गर्यो। महाराज प्रियव्रतकी अर्की भार्याबाट उत्तम तामस र रैवती तीन पुत्र उत्पन्न भए, जो आफ्नै नाम भएका मन्वन्तरहरूको अधिपति भए। यसरा कवि आदि तीन पुत्रहरू निवृत्तिपरायण हुन गएपछि राजा प्रियव्रतले 11 अर्बुद भनेको 110 करोड वर्षसम्म पृथ्वीको शासन गरे। जति बेला ती आफ्नो अखण्ड पुरुषार्थमय र वीर्यशालिनी भुजाहरूले धनुषको डोरी तानेर टङ्कार गर्दथे, त्यस समय डरले सबै धर्मद्रोही थाहा छैन कता लुक्दथे। प्राणप्रिया बर्हिष्मतीको दिनदिनै बढ्ने आमोद प्रमोद र अभ्युत्थानादि क्रीडाहरूका कारण तथा उनको युक्त हेराई र मनलाई लोभ्याउने विनोद आदिबाट महामना प्रियव्रत विवेकहीन व्यक्ति झैँ आत्मा विस्मृत भएर सबै भोगहरूलाई भोग्न लागे। तर वास्तवमा उनी भोगमा आसक्त थिएनन्। एकपटक उनले जब यो देखे कि भगवान सूर्य सुमेरको परिक्रमा गर्दै लोकालोक पर्यन्त पृथ्वीको जति भोगलाई आलोकित गर्नुहुन्छ त्यसमध्ये आधा मात्रै प्रकाशमा रहन्छ र आधा अन्धकारमा छायामा रहन्छ, त उनलाई यसले खुसी पारेन। तब उनले यो सङ्कल्प लिए कि म रातलाई पनि दिन बनाइदिन्छु। सूर्यकै समान वेगवान एउटा ज्योतिर्मय रथमा चढेर द्वितीय सूर्य झैँ उनको पछि पछि पृथ्वीको सात परिक्रमा गरे। भगवानको उपासनाबाट उनको अलौकिक प्रभाव ज्यादै बढ्न गएको थियो। त्यस समय उनका रथका पाखुराहरूबाट जुन डोब बने ती नै सात समुद्र भए। त्यसैबाट पृथ्वीमा सात द्वीप हुन गयो। तिनको नाम क्रमशः जम्बू, प्लक्ष, शालमली, कुञ्च, कौञ्च, कुशकौञ्च, शाक र पुष्कर द्वीप हुन्। यी मध्ये पहिलोभन्दा दोस्रोको परिमाण दोब्बर छ र यी समुद्रको बाहिरी भागमा पृथ्वीको चारैतिर फैलिएका छन्। सात समुद्र क्रमशः नुनिलो जल, उखु रस, मदिरा, घिउ, दुध, दही र मिठो जलले भरिएका छन्। यी सातै द्वीपहरू किलाहरू समान छन् र परिमाण आफ्नो भित्री द्वीपको बराबर छन्। तीमध्ये एक एक क्रमशः अलग अलग सातै द्वीपहरूलाई बाहिरबाट घेरेर स्थित छन्। बर्हिष्मतीपति महाराजा प्रियव्रतले आफ्ना अनुगत पुत्र अग्निनन्द, इध्मजिह्व, यज्ञबाहु, हिरण्यरेता, घृतपृष्ठ, मेघातिथि र वीतिहोत्रमध्येबाट क्रमशः एक एकलाई उक्त जम्बू आदि द्वीपहरूमध्ये एक एकको राजा बनाए। तिनले आफ्नी कन्या ऊर्जस्वतीलाई वतीको विवाह शुक्राचार्यसित गराए। उनीबाट शुक्रकन्या देवयानीको जन्म भयो। राजन, जसले भगवत चरणारविन्दको रजको प्रभावबाट शरीरको भोक, प्यास, मोह र जरा, मृत्यु यी छ गुण अथवा यी छ गुणलाई अथवा मनसहित छ इन्द्रियहरूलाई जितेका छन्, तिनी भगवत भक्तहरूको यस्तो पुरुषार्थ हुनु कुनै आश्चर्यको कुरो होइन, किनभने वर्ण परिष्कृत चाण्डाल आदि नीच योनिका पुरुष पनि भगवानको नामको केवल एकपटक उच्चारण गर्नाले तत्काल संसार बन्धनबाट मुक्त हुन्छन्। यस प्रकार अतुलनीय बल पराक्रमले नै युक्त महाराज प्रियव्रत एकपटक आफूलाई देवर्षि नारदका चरणहरूको शरणमा गएर पनि दैववश प्राप्त भएको प्रपञ्चमा फस्नाले अशान्त झैँ देखिएर मनमा नै विरक्त भएर यस प्रकार भन्न लागे, अहो ज्यादै नराम्रो भयो। मेरो विषयलोलुप इन्द्रियहरूले मलाई यस अविद्याजनित विषम विषयरूप अँध्यारो इनारमा खसालिदिए। बस बस, धेरै भयो। हाय, म त स्त्रीको क्रीडामृग नै बन्न पुगेँ। उसले मलाई बाँदरको झैँ नचाई। मलाई धिक्कार छ, धिक्कार छ। यस प्रकार भन्ने उनले आफैलाई धेरै निन्दा गरे। परमाध्याय। श्रीहरिको कृपाले उनको विवेक कृति जागृत भयो। उनले यो सारा पृथ्वी यथायोग्य आफ्ना अनुगत पुत्रहरूलाई बाँडिदिए र जसका साथ उनले विभिन्न थरीका भोग गरेका थिए, ती आफ्ना राजारानीहरूलाई साम्राज्य लक्ष्मीसहित मृतदेहको समान छाडिदिए तथा हृदयमा वैराग्य धारण गरी भगवानका लीलाहरूको चिन्तन गर्दै उनको प्रभावबाट श्री नारदले बताउनु भएको मार्गको पुनः अनुसरण गर्न लागे। महाराज प्रियव्रतको सम्बन्धमा यी लोकोक्ति प्रसिद्ध छन्। राजा प्रियव्रतले जुन कर्म गरे तिनलाई सर्वशक्तिमान ईश्वर बाहेक अरू कसले गर्न सक्छ? उनले रात्रिको अन्धकारलाई मेटाउने प्रयत्न गर्दै आफ्नो रथको पाङ्ग्राबाट बनेको डोबद्वारा नै सात समुद्र बनाइदिए। प्राणीहरूको सुविधाका लागि द्वीपहरूद्वारा पृथ्वीको विभाग गरेर प्रत्येक द्वीपमा अलग अलग नदी, पर्वत र वन आदिबाट त्यसको सीमा निश्चित गरिदिए। ती भगवत भक्त श्री नारदादिका प्रेम भक्त थिए। उनले पाताल लोकको, देवलोकको, मर्त्यलोकको तथा कर्म योग शक्तिबाट प्राप्त भएका ऐश्वर्यलाई पनि नरक तुल्य ठानेका थिए। भगवते महापुराणे पारमहंस्यां पञ्चम प्रियव्रत विजय नाम प्रथम श्रीमन्नारायण अर्पणमस्तु हो। आउनुहोस्, आजको ज्ञानमा तर लागौँ। पहिला यसभन्दा अगाडि सोधेको प्रश्नको उत्तर भन्न चाहन्छु। प्रचेताहरूले कहाँ बसेर रुद्रगीतको जप गरे? समुद्रभित्र उभिएर। सन्ध्याकालमा प्रचेताहरूको स्मरण गर्नाले के हुन्छ? दाजुभाइ बिचमा प्रचेताहरू समान प्रेम हुन्छ, समान प्रेम हुन्छ। कुण्ड ऋषिको तपनाश गराउन इन्द्रले कसलाई पठाए? प्रम्लोचा औषधिहरूको राजा भनेर कसलाई चिनिन्छ? चन्द्रमा। प्रचेताहरूले विवाह गरेकी कन्या को थिइन्? मारिसा। र आजका प्रश्न यस प्रकार रहेका छन्। प्राचीनबर्हिका पुत्र प्रचेताहरूले पृथ्वीमा कति वर्ष भोग गरे? प्रचेताहरूलाई कसले उपदेश गर्नुभयो? प्रचेताहरूको प्रसङ्ग श्रवण पश्चात विदुर कहाँ जानुभयो? आजको लागि सम्पूर्णमा राधे राधे, शुभरात्रि। कृपया सबै दर्शकहरूले सेयर गरिदिनु होला र कमेन्टमा जय श्री राम लेख्न नभुलिकन सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।